हर्क साम्पाङज्यूले बनाउन लाग्ने भएको एउटा ढुङ्गे पुल छ, त्यो पुल पनि यसो हेरौँ न भनेर यहाँसम्म आइपुगेँ।
हजुर। आजै मात्रै दुम्लिङमा चाहिँ राङथलदेखि चाहिँ गाडी पास भएर चाहिँ आइपुगेको छ।
हजुर,
स्थानीय निकै हर्षित पनि देखिनुहुन्छ है।
दुम्लिङवासीहरू आफ्नै पालिकामा जानु, पालिका सदरमुकाममा जानुको लागि, सदरमुकाममा जिल्ला सदरमुकाम जानुको लागि इन्डियाको बाटो हुँदै तुइन तरेर जानुपर्ने अवस्था थियो। त्यो काम चाहिँ भर्खर आज चाहिँ ब्रेकअप भएको छ।
हजुर। ल साथीहरू, यति बेला ठ्याक्कै हामी ब्यास गाउँपालिका वडा नम्बर 2 अन्तर्गत पर्ने दुम्लिङको यो पनि यो काठा दुम्लिङमा छौँ। यति बेला हाम्रो फ्रेममा ठ्याक्कै हुनुहुन्छ ब्यास गाउँपालिकाका उपाध्यक्षज्यू। हजुरको शुभ नाम?
मेरो नाम विनोद कुँवर।
विनोद कुमार हुनुहुन्छ है। आज दुम्लिङमा आइपुग्नु भयो, कति कामले आज?
म आज दुम्लिङ आएको। मेरो अब उपाध्यक्ष भएको नाताले अब यहाँ सानतिना योजनाहरू पनि छन्, त्यो योजनाहरू अनुगमन गर्ने सिलसिलामा र अब आज पहिलोचोटि जीपहरू पनि यहाँ पुगे दुम्लिङमा।
हजुर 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 हजुर। ओहो।
त्यही भएर जीपहरूसँगै म पनि आएँ र अब त्यही न्युमा पालिका र वडा अन्तर्गत भइरहेका कामहरूको अनुगमन गर्न पनि आएँ।
हजुर हजुर
यही सिलसिलामा तपाईँहरूले यो हाम्रो मान्य हर्क साम्पाङज्यूले बनाउन लाग्ने भएको एउटा ढुङ्गे पुल छ, त्यो पुल पनि यसो हेरौँ न भनेर यहाँसम्म आइपुगेँ।
हजुर हजुर
अहिले यही निर्माणस्थलमा छौँ अहिले।
हजुर हजुर। आजै मात्रै दुम्लिङमा चाहिँ राङथलदेखि चाहिँ गाडी पास भएर चाहिँ आइपुगेको छ।
हजुर
स्थानीय निकै हर्षित पनि देखिनुहुन्छ होइन?
हजुर।
के छ, यसलाई कसरी लिइराख्नु भएको छ? तपाईँ त यहाँको एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ।
एकदम यो हाम्रो दुम्लिङवासीको लागि एकदमै खुसीको खबर हो।
हजुर
दुम्लिङवासीहरू आफ्नै पालिकामा जानु, पालिका सदरमुकाममा जानुको लागि, सदरमुकाममा जिल्ला सदरमुकाम जानुको लागि इन्डियाको बाटो हुँदै तुइन तरेर जानुपर्ने अवस्था थियो। त्यो काम चाहिँ भर्खर आज चाहिँ ब्रेकअप भएको छ।
हजुर
त्यो केही नभए पनि आफ्नै भूमिबाट आफ्नै जीप चढेर नेपालकै बाटो भएर पालिका केन्द्रसम्म र जिल्लाको केन्द्रसम्म जान सक्ने अवस्था भएको छ।
हजुर
यसको लागि चाहिँ म यो आयोजना प्रमुख तिङ्कर सडक आयोजना प्रमुखज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, निर्माणकर्ताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो ब्यास गाउँपालिका वडा नम्बर 2 दुम्लिङवासीहरूलाई पनि धेरै धेरै धन्यवाद बधाई पनि दिन चाहन्छु।
हजुर हजुर हजुर। तपाईँ यहाँको एउटा जनप्रतिनिधि भएको हुनाले गर्दाखेरि यो बाटो यहाँ ल्याउनको लागि चाहिँ तपाईँको कस्ता कस्ता पहल कदमीहरू भए?
विगतमा हामीले यसको लागि चाहिँ बजेट थप्नका लागि केन्द्र सरकारसँग धेरै पहल पनि गरियो। अनि ब्यासवासीहरू एउटा पुरै टिम लगेर त्यहाँ बालुवाटार प्रधानमन्त्रीज्यूलाई प्रचण्ड हुँदाखेरि केपी ओली हुँदाखेरि पनि हामी त्यहाँ गएर चाहिँ मागपत्र संयुक्त रूपमा विज्ञप्ति पनि त्यो मागपत्र पनि बुझायौँ। त्यो जसले गर्दाखेरि जति बजेट थपिनु पर्ने हो यहाँ चाहिँ थप्न सकिएन।
हजुर।
नसकेपछि एकदम धिमै गतिमा चाहिँ काम भइरहेको थियो। तैपनि अहिले नेपाली सेनाले दुम्लिङसँग ट्र्याक खोलेर यहाँ चाहिँ अहिले जिप पुर्याएको छ। यसको लागि चाहिँ म आभारी छु र हाम्रा ब्यास गाउँपालिका पनि खुसी छ। यसको लागि विशेष गरी त ब्यास गाउँपालिका वडा नम्बर 2 वासीहरू अत्यन्तै खुसी भएका छन्।
तपाईँको पालिकामा आज दुम्लिङसम्म गाडी आइपुग्दाखेरि यो सडक चाहिँ कहाँसम्म हाम्रो विस्तार हुने हो? यसको लागि आगामी दिनमा चाहिँ बजेटहरू कस्ता छन्, कस्तो खालको पहल कदमीहरू हुँदैछन्?
यसको लागि चाहिँ अब यो यसको अन्तिम गन्तव्य भनेको तिङ्कर नाका होइन, तिङ्कर भन्ज्याङसम्म पुर्याउने हो।
तिनकर नाका। हजुर।
अब त्यहाँसम्म पुर्याउनुको लागि चाहिँ सेनाले
चाइना नाका कि भारतको नाका कि दुइटै हो?
त्यो चाइना नाका, अब तल चाहिँ छाङ्गुरमा चाहिँ चाइना के भारत नाका भयो होइन, भारतको बोर्डर भयो, त्यहाँ सीतापुर भयो।
हजुर हजुर हजुर
अनि त्यहाँबाट चाहिँ फेरि तिङ्करतिर जाने हो भने चाइना नाकासम्म त्यो तिङ्कर भन्ज्याङसम्म पुर्याउनुको लागि सेनाले कम्तीमा पनि 25-30 करोड प्रति वर्ष चाहिन्छ भनेर भनेको छ।
हजुर हजुर
र त्यो बजेट सेनाले पाउन सकेको छैन, नेपाल सरकारले छुट्याउन सकेको छैन।
हजुर
यदि प्रति वर्ष त्यो सेनाले माग गरे अनुसारको बजेट छुट्याउने भने कम्ती 3-4 वर्षमै त्यो तिङ्कर नाकासम्म भने यानि कि ताङ्लाकोट चाइना नाकासम्म हाम्रो ट्र्याक पुग्छ भन्ने हो। यसको लागि चाहिँ हामी निरन्तर हाम्रो पहल कदमी केन्द्र सरकारले जारी नै छ। तैपनि अहिले एउटा नयाँ सरकार छ, झन्डै दुई तिहाईको सरकार छ। त्यही भएर यो सरकारले पनि पक्कै पनि ब्यासवासीको पीडा बुझेर तिङ्कर सडकमा आवश्यक बजेट राख्नेछ भन्ने हामी आशा गर्दछौँ। अब यो नयाँ बजेट सायद केही दिनमा अब आउँछ, अब आशावादी छौँ।
हजुर हजुर। यहाँको स्थानीयले अघि केही पनि भन्दै हुनुहुन्थ्यो भनेदेखि 25-30 वर्ष अगाडिदेखि चाहिँ पारी चाहिँ हामी गाडी देख्थ्यौँ, तर हाम्रो भूभागमा चाहिँ कहिले पनि आएन, आज सपनै भइराखेको छ भन्ने खालको कुरा पनि गरिराख्नु भएको थियो।
त्यही पनि अब कसै कसैले सपना पनि भयो है, हाम्रो दिनमा चाहिँ यहाँ गाडी नै पुगेन भन्ने पनि धेरै बुढापाकाले सोचे होलान्। तैपनि आफ्नै दिनमा आफ्नै आँखाले दुम्लिङमा गाडी देख्नु पाएको देखिरहनु भएको छ।
हजुर हजुर हजुर
यसका लागि उनीहरू अत्यन्तै खुसी छन्। हामी पनि एकदम खुसी भएका छौँ।
हजुर।
हामीलाई योभन्दा अब दोस्रो गाउँ भनेको सिधै अब त्यही छाङ्गुर तिङ्कर एक नम्बर हो।
छाङ्रुक तिङकर।
अब त्यहाँ जानलाई अब त्यो धेरै टाढा नै छ।
हजुर
तैपनि कम्तीमा त्यो बाहेकको तलको गाउँ भने दुम्लिङ नै हो, यहाँसम्म गाडी पुगेको छ। यसको लागि चाहिँ हामी खुसी छौँ। यो बाटोलाई फेरि स्तरोन्नति गर्नका लागि नेपाली सेनालाई फेरि हामी अनुरोध पनि गर्छौँ।
हजुर, यो छाङरुक तिनकर जानको लागि चाहिँ हामी नेपालकै भूमि हुँदै अथवा बाटो हुँदै जान सक्छौँ कि अहिले त्यहाँका जनताले कसरी सेवा लिइराख्नु भएको छ बाटोको चाहिँ?
विगत
जस्तो इन्डियातिरबाट हिँड्नुहुन्छ कि अथवा यतैबाट जानुहुन्छ उहाँहरू?
उहाँका जनताहरू जहिले पनि जाने भने इन्डियाबाटै हो, किनभने इन्डियाबाट पास बनाउनु पर्ने हुन्छ।
इन्डियाबाट है।
6 महिना माथि बस्छन्, 6 महिना चाहिँ सदरमुकाम बस्छन्, अनि आफ्नै भूमिमा जानलाई पनि उनले इन्डियाको पास बनाउनु पर्ने हुन्छ।
6 महिना माथि बस्ने, 6 महिना तल बस्नुको कारण चाहिँ?
माथि 6 महिना बस्नै सकिँदैन, 6 महिना त लगभग लगभग त्यहाँ पुरै हिउँ जमेको हुन्छ, हिउँको कारण त्यहाँ बस्नै सकिँदैन, जसले गर्दाखेरि 6 महिना दुइटै गाउँका बासिन्दाहरू जिल्ला सदरमुकाम खलङ्गामा बस्छन्।
ए, हिउँको कारण। हजुर हजुर
अब बल्ल अहिले उनीहरूको कुन्चा भनेपछि गाई भैँसी के अरे गाई भेडा बाख्राहरू अनि के अरे भेडा घोडा खच्चर लगायत चाहिँ अब माथि अहिले जाँदैछन्, त्यो कुन्चा सर्दैछन्, माथि जाँदैछन् अहिले।
हजुर हजुर। जस्तो आज हामी यो झोलुङ्गे पुलको यो जगमा यति बेला ठ्याक्कै छौँ। यो चाहिँ विशेष गरेर माननीय हर्क साम्पाङको अभियानबाट यो बन्दैछ होइन। यो पुल यहाँ बन्दै गर्दाखेरि यहाँका जनताले कतिका सेवा पाउँछन् अथवा सुविधा पाउँछन्, कतिका सुख पाउँछन्, के बुझ्नु भएको छ?
यहाँका जनताले पक्कै पनि सेवा पाउँछन् यो झोलुङ्गे पुलले गर्दाखेरि। यो एउटा
यो सही ठाउँमा छ भन्ने कतिको आवश्यकता थियो अथवा यसलाई कसरी हिँड्नुहुन्छ?
अब यसलाई मैले तत्काल पहिला उठाउनु भएको कुरा फरक थियो होइन। त्यति बेला अब वैदेशिक के अरे अन्तर्राष्ट्रिय सीमासँग जोडिएको हुनाले एउटा व्यक्तिले सामान्यमा त्यो हुने कुरा पनि भएन। त्यसैले उहाँको सट्टा अहिले यहाँ बनाइराख्नु भएको छ। यो पनि एउटा दुम्लिङवासीको लागि मात्रै नभएर यो बाटो भएर यार्सा गुम्बा जङ्गलतिर जाने सबै के अरे त्यो किरा टिप्ने जाने मान्छेहरूको लागि पनि यो आवश्यक हो।
ए हजुर हजुर
त्यति मात्रै नभएर यो भेडा बाख्राहरू चराउनको लागि जङ्गलतिर जाने मान्छेको लागि पनि आवश्यक हो। त्यसैले यो बाटो यो पुलले गर्दाखेरि एउटा त त्यो पनि भयो र अर्को कुरा हामीलाई पनि के पालिकालाई स्पेसली के फाइदा भएको छ भने प्रत्येक वर्ष 1 लाख 1.5 लाख 2 लाख रुपियाँ यो काठे पुलको लागि छुट्याउनु पर्ने हुन्छ, छुट्याउनु पर्ने अवस्था छ, पालिकाले छुट्याउनै पर्छ।
हजुर हजुर, छुट्याउनु पर्ने अवस्था छ पालिकाले, सरकारले।
अब यो अहिले बनिएको छ, यो वर्षमा 1-2 दिनमा पनि जान सक्छ, फेरि 1-2 दिनमा गयो भने फेरि तत्कालै अझ विपदबाट भयो भने जेबाट भयो भने त्यो छुट्याउनै पर्ने अवस्था हुन्छ, बजेट दिनै पर्छ, छुट्याउनै पर्छ।
हजुर, जान सक्छ, बजेट चाहिँ दिनै पर्ने अवस्था हुन्छ। हजुर
किनभने यता पनि बस्ती छ, उता पनि बस्ती छ, अनि पुल गइसक्यो भने त जान सक्ने अवस्था छैन।
हजुर, छैन।
त्यही भएर पालिकालाई स्पेसली फाइदा, अर्को फाइदा पालिका के भएको छ भने प्रत्येक वर्षको 1-2 लाख रुपियाँ जो छ त्यो चाहिँ पालिकाको बचत हुने भयो।
त्यो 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 बजेटलाई अर्कै ठाउँ विकासको काममा हामीले प्रयोग गर्न सकिने अवस्था।
बस त्यसलाई चाहिँ फेरि अर्कै ठाउँमा प्रयोग गर्न सकिने अवस्था भयो, जसले गर्दा त्यो काठे पुलमा चाहिँ बजेट हाल्नुपर्ने अवस्था भएन। अब
हजुर, जस्तो हामीले यो पुल यहाँ बन्दै गर्दाखेरि हामीले सामाजिक सञ्जाल मिडियामा पनि के देख्यौँ भने एउटा समाचार चाहिँ हाम्रो यहाँकै जिम्मेवार माननीयज्यूबाट चाहिँ गणेश ठगुन्ना हुनुहुन्छ उहाँ। 100 मिटर तलतिर चाहिँ पुल छ, 100 मिटर मासतिर चाहिँ फेरि अर्को साम्पाङले पुल बनाउन लाग्नु भएछ, त्यहाँ तलतिर पुल हुँदाहुँदै भन्ने खालको कुरा पनि छ होइन। यसो यहाँ वस्तुस्थिति हेर्दाखेरि के छ, यो पुल यहाँ बनाउनु पर्ने आवश्यकता कतिको देख्नुहुन्छ?
यो आवश्यक हो। अब योभन्दा आवश्यक त अझ हामीले के अरे महाकालीमै भइदिए राम्रो हुन्थ्यो यहाँका लागि।
महाकाली जस्तो 100 मिटर तल छ, 100 मिटर मासतिर बनायो भन्ने खालको कुरा छ।
तर अब यो त्यो त अब के भयो भने राजनीतिकहरूले चाहिँ लाउने कुरा भयो, त्यो देखिने कुरा भयो, 100 मिटरै छ कि कति छ भन्ने कुरा। झन्डै अब मलाई त्यसो अन्दाजी गर्दाखेरि 500-600 मिटर माथि छ भन्ने मलाई आकलन लाग्छ मलाई।
लाग्छ,
र भए पनि यहाँको लागि माथिल्लो बस्तीको लागि एकदमै आवश्यक हो यो।
आवश्यकता छ।
अब किनभने अब यहाँ चाहिँ 400-500 मिटर मात्रै तल जानुपर्ने अवस्था भयो भने भिरालो छ बाटो, उकालो छ, ओह्रालो छ, अनि चट्टान छ, त्यसले गर्दा एकदम गाह्रो छ।
हजुर,
त्यही भएर यो आवश्यक ठाउँमा चाहिँ बन्दैछ,
आवश्यकता छ। तपाईँले यो वस्तुस्थिति हेर्दाखेरि।
आवश्यकता छ यो। किनभने यो त हामीलाई त के छ भने हामी त्यहाँ स्थानीय जनप्रतिनिधि मात्रै हो, स्थानीय जनप्रतिनिधि भने स्थानीय पनि हो, यहाँका पीडाहरू त हामीलाई थाहा छ नि।
हजुर हजुर हजुर
त्यही भएर यही पुलले गर्दाखेरि यतापट्टिका जो बासिन्दाहरू छन् उनलाई स्कुल जानको लागि, वारिपारि घाँस दाउरा गर्नको लागि, घर उता छ, पुरै जमिन यतापट्टि छ, पुरै भाँसिएको जमिन छ भने यही जमिन पनि बचाउनको लागि, यो खेती गर्नको लागि त यो पुल जहिले पनि आवश्यक छ।
हजुर हजुर
त्यही भएर जुन उद्देश्यका लागि चाहिँ आउनु भएको थियो त्यो नभएपछि त्यो सम्भव भएन नि त।
हजुर हजुर,
त्यो त एउटा देश अन्तर्राष्ट्रिय सङ्घको एउटा हो, अन्तर्देशको कुरा भयो, त्यो एउटा कुनै एउटा व्यक्तिबाट त्यो चाहिँ सम्भव भएन।
अन्तर्देशीयसँगको
नभएपछि यो जुन ठाउँमा बनाउने कोसिस गर्नुभएको छ यो चाहिँ अलिक ठिक छ, यो
ठिक छ, यो ठाउँमा पनि आवश्यकता छ,
आवश्यक छ। किनभने पालिकालाई मैले भनिहालेँ, पालिकालाई अझ झन् फाइदा छ।
फाइदा छ है।
हामीले प्रत्येक वर्ष भन्ने बित्तिकै चाहिँ बजेट छुट्याउनु पऱ्यो, त्यो बजेटलाई फेरि ठ्याक्कै अर्को ठाउँमा चाहिँ युज गर्न सकिने अवस्था भयो।
हजुर हजुर, भनेपछि जसरी हाम्रो माननीयज्यूले लगाउनु भयो, एक किसिमको भाष्य थियो होइन, आफ्नो सस्तो लोकप्रियताको लागि हर्क साम्पाङले 100 मिटर माथि पुल लगाउँदैछ भन्दै गर्दाखेरि त्यो चाहिँ त्यो भाष्य चाहिँ अलि होइन भन्ने कुरै तपाईँको मुखबाट चाहिँ हामीले बुझ्न सक्छौँ।
अब त्यसलाई कुन अर्थमा लैजाउँ भने हर्कज्यूले पहिला चाहिँ महाकालीमा तुइनै विस्थापित गर्ने भन्ने हिसाबले आउनुभएको त्यो थाहा छ।
हो
र यहाँ आइसकेपछि यहाँको वस्तुस्थिति बुझिसकेपछि त्यो अन्तर्राष्ट्रिय सीमासँग एउटा व्यक्तिले त्यो लगाउन सक्ने अवस्था पनि भएन।
बुझिसके भएन,
नभएको हुनाले ल के गर्ने, त्यो बापतको चाहिँ अब चन्दा सङ्कलन भइसकेपछि त्यही ठाउँमा काम गर्नुपर्छ भन्ने हिसाबले उहाँले भनिसकेपछि यो ठाउँमा लाउनु भयो।
पर्छ ल हजुर,
र त्यसको लागि पनि उहाँ पहल गर्दै हुनुहुन्छ आफ्नो ठाउँमा चाहिँ। तर त्यसो गर्दै गर्दाखेरि यो लाउनै मिल्दैन, यो ठाउँमा एकदम नजिक छ भनेर भन्न चाहिँ त्यहाँ आवश्यक चाहिँ म ठान्दिनँ।
हजुर हजुर। त्यो आवश्यकता चाहिँ होइन, त्यो आवश्यक भन्न आवश्यकता छैन।
त्यो भन्नै त्यो चाहिँ छैन, यो भन्न आवश्यक छैन, त्यो
यहाँका जनताको वस्तुस्थिति स्थिति हेर्ने हो भने यो ठाउँमा पनि पुल आवश्यक।
पुल आवश्यक छ।
उहाँहरूको भनाइअनुसार चाहिँ के पनि छ भने पहिला पनि यहाँ पुल थाप्नको लागि नापजाप चाहिँ गरिएको हो भन्ने खालको कुरा पनि छ। त्यो हो, यहाँ चाहिन्छ भनेर उहाँहरूले चाहिँ माग गर्नुभएको भन्ने
मलाई ठ्याक्कै के भयो भने योभन्दा धेरै अरू अरू महत्त्वपूर्ण ठाउँ पनि धेरै भए होइन।
भए।
जस्तै मैले कुन ठाउँ जोडेँ भने जस्तै हाम्रो फतङ्गा छ नि उतापट्टि, यो वडा नम्बर 2 र 3लाई जोड्ने ठाउँ, त्यहाँ पनि झोलुङ्गे पुल छैनन्।
ओहो हो, जोड्ने ठाउँ छैन
पहिला थिए तर बाढीले बगाएर लग्यो। अनि पहिलो प्राथमिकता हाम्रो यीभन्दा ती पर्ने भयो कि, किनभने तिनीहरू ठुलो नदी पनि छ त्यहाँ, नदी छ, यहाँ चाहिँ खोला मात्रै भयो, यहाँ चाहिँ काठी पुल मात्रै दिए हुने, तर त्यहाँ चाहिँ काठी पुलले मात्रै काम नगर्ने अवस्था भयो।
त्यहाँपट्टि। ओहो,
त्यही भएर त्यो पहिलो प्राथमिकता त्यहाँ पर्ने भयो। अनि सकभर हाम्रो पहिला महाकालीमै पर्ने भयो, महाकाली पछि त्यहाँ पर्ने भयो। त्यसले गर्दाखेरि माग भए पनि यहाँ चाहिँ हाम्रो प्राथमिकता परेन हाम्रो, किनभने यहाँ काठी पुलले मात्रै चल्ने भयो।
हजुर, ए चल्ने भयो।
वर्षा आउने बित्तिकै मात्रै बगाउने भयो, फेरि दोस्रो दिन त सुक्ने भयो, जसले गर्दा काठी पुलले मात्रै काम चल्ने हुनाले यहाँ प्राथमिकता परेन त्यति बेला।
हजुर हजुर। जस्तो यो दुम्लिङमा चाहिँ यो महाकालीमा भारतसँग हाम्रो यो नेपालको जोड्ने यो दुम्लिङमा चाहिँ अन्त ठाउँ चाहिँ सबै ठाउँ पुल भयो, जस्तो मालमा भयो, जस्तो माथि पनि धेरै ठाउँ भयो, तर यहाँ चाहिँ भएन भन्ने खालको कुरा यहाँको स्थानीयहरूको गुनासो पनि छ क्या। यो चाहिँ खास चाहिँ पहलकदमी भएन कि होइन, अथवा चासो नभएको हो कि होइन, अथवा चासो गर्दा गर्दै पनि दिँदा दिँदै पनि यहाँ नभएको के हो खास चाहिँ यो?
यो चासो नदिएको होइन, स्थानीय जनप्रतिनिधिहरूले अहिले वर्तमान जनप्रतिनिधिहरू अनि पूर्व जनप्रतिनिधिहरूले पहल कदमी गरेकै हुन्। पूर्व मान्यज्यूहरूले गणेश ठकुनाज्यूले पनि अनि फेरि दिलेन्द्र प्रसाद बोडोज्यूले पनि पहल कदमी गरेकै हुन्।
अहो,
त्यसको लागि अन्तर्राष्ट्रिय नाकासँग जोडिएको हुनाले अब त्यसको लागि चाहिँ पहलले मात्रै नपुग्दो रहेछ, इन्डियाले पनि चाहनु पर्यो, उहाँले चाहेपछि मात्रै हुने अवस्था देखियो।
हजुर हजुर,
त्यही भएर पहल पनि नगरेको होइन, गरेकै हुन्। तर थोरै अब इन्डियाको अवस्था के हो भने विगतमा तलतिरका जो पुलहरूको अवस्था हेर्दै गर्दाखेरि जति जति बेला नेपालतिर मोटर बाटोहरू पुग्यो वा ट्र्याक्टरहरू पुग्यो, जिपहरू पुगे, त्यति त्यस्तै त्यस्तै तलतिर पुलहरू पनि अनुमति दिने कि त्यस्तो प्रकारको अवस्था देखिएको छ।
अह,
त्यही भएर म यहाँ पनि मलाई के लागिरहेको छ भने पक्कै पनि अब यहाँ मोटर बाटो पुग्यो, मोटर बाटो जिपहरू पनि पुग्यो, ट्र्याक्टर पनि पुग्यो, अब सायद अनुमति पनि केही महिनामा दिन्छ कि भन्ने मलाई लागेको छ अब तलको अवस्था देख्दाखेरि।
एहे, पुग्यो।
किनभने हाम्रो मालमा पनि के थियो भने त्यहाँ सडक नपुग्दाखेरि अलिक गाह्रै गरे अवस्था थियो।
हजुर हजुर,
अनि सुनसेरामा हाम्रो जो बनाएको छ नि त्यहाँ पनि मोटर बाटो नपुग्दाखेरि त्यहाँ त पहिल्यै माग गरे हो नि, त्यहाँ पनि दिएन।
त्यहाँ पनि दिएको थिएन।
जब त्यहाँ गाडीहरू पुग्यो ठ्याक्क त्यहाँ चाहिँ फेरि पुलहरू पनि जम्मै ठाउँमा दियो।
हजुर
त्यसले गर्दाखेरि अब यो यहाँ पनि लगभग अब दिन्छ भन्नेमा चाहिँ आशावादी छु। तैपनि अहिले प्रेसर सबैको छ, हर्कजी पनि गरिराख्नु भएको छ, हाम्रा जिल्लाका मान्यता गर्ने नै भए, हामी स्थानीय जनप्रतिनिधिको नाताले पनि त्यो गरि नै रहेका छौँ। र अब यो अवस्था भइसकेपछि अब इन्डियाले पनि अनुमति देला भन्ने हो।
हजुर। तपाईँका आम पालिकावासीहरूलाई के भन्न चाहनुहुन्छ?
म आम पालिकावासीहरूलाई चाहिँ अब यो यहाँको वस्तुस्थिति हेरेर अनि फेरि यहाँको भूगोल हेरेर वास्तविक कुराहरू बुझेर मानव कतिखेर अब कसैले हर्कजीको टिमलाई पनि गाली गरे अवस्था देख्छु, मैले कतिखेर स्थानीय जनप्रतिनिधिलाई पनि गाली गरे अवस्था देख्छु, कतिखेर पूर्व वर्तमान मान्यज्यूहरूलाई पनि गाली गरे अवस्था देख्छु।
अह,
त्यसैले उनीहरूको विचारको सबैको कदर गरौँ, सबैले पहल गरेकै हो, तर जो काम गर्दैछ ऊ कामको चाहिँ सम्मान गरौँ र सबैलाई चाहिँ सबैको काम विकास निर्माणमा सबैको पहल कदमी हुनुपर्छ र सबैलाई समेटेर अगाडि बढ्न सम्पूर्ण ब्यासवासीहरूलाई चाहिँ म हार्दिक आग्रह गर्न चाहन्छु।
अह, हजुर। धेरै धेरै धन्यवाद।
Thank you sir.
हस्, thank you so much.
Thank you.
हस्।